यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। तमिलनाडु र पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणको अधिसूचना जारी हुनसाथ नामांकन प्रक्रिया शुरू भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले असमका पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुभयो। वित्तमन्त्री निर्मला सीतारामनले भन्नुभएको छ, भारतीय रूपियाँ मूल्य बजारद्वारा प्रेरित भएको छ र वैश्विक अनिश्चितताको बावजुद भारत व्यापक आर्थिक आधारभूत मजबूत बनेको छ। लोकसभाले दिवाला एवं शोधन अक्षमता संहिता संशोधन विधेयक 2025 ध्वनिमतले पारित गरेको छ। बिहारका मुख्यमन्त्री नीतीश कुमारले राज्यसभामा निर्वाचित भएपछि राज्य विधान परिषदको सदस्यबाट राजीनामा दिनुभएको छ। श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायकेले पश्चिम एशिया संकटबीच 20,000 मेट्रिक टन डिजल र 18,000 मेट्रिक टन पेट्रोलको खेप पठाएकोमा भारतप्रति कृतज्ञता प्रकट गर्नुभएको छ। र भारतकी शीतल देवीलाई विश्व तीरन्दाजीको वर्ष 2025 को सर्वश्रेष्ठ प्यारा तीरन्दाज चयन गरिएको छ। अब समाचार विस्तारसित। निर्वाचन आयोगद्वारा आज तमिलनाडु र पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको लागि अधिसूचना जारी हुनका साथै नामांकन पत्र दर्ता गर्ने प्रक्रिया शुरू भएको छ। तमिलनाडुका सबै 234 विधानसभा सीट र पश्चिम बंगालका 152 सीटहरूमा एकै चरणमा मतदान आगामी महिनाको 23 तारीख हुनेछ। 6 अप्रेलसम्म नामांकन पत्र दर्ता गर्न सकिनेछ। नामांकन पत्रहरूको जाँच अघिल्लो दिनदेखि शुरू हुनेछ। 19 अप्रेलसम्म नाम फिर्ता लिन सकिनेछ।
तमिलनाडु में इस बार पांच तरफा मुकाबला होगा। राज्य में 1 करोड़ 18 लाख ऐसे मतदाता हैं जो पहली बार अपने मताधिकार का प्रयोग करेंगे। चुनाव आयोग ने पूरे राज्य में मेरा वोट मेरा अधिकार अभियान के माध्यम से मतदाताओं से अपना मताधिकार का प्रयोग करने की अपील की है। उधर पश्चिम बंगाल में होने वाले आगामी विधानसभा चुनाव के पहले चरण के लिए अधिसूचना आज जारी की जाएगी। इसके साथ ही नामांकन दाखिल करने की प्रक्रिया भी शुरू हो जाएगी। उम्मीदवार 6 अप्रैल तक अपने नामांकन पत्र जमा कर सकते हैं। उम्मीदवारी वापस लेने की अंतिम तिथि 9 अप्रैल है। इस चरण में 23 अप्रैल को 152 निर्वाचन क्षेत्रों में मतदान होगा। दूसरे चरण में 29 अप्रैल को 142 निर्वाचन क्षेत्रों में चुनाव होंगे। इस चरण के लिए अधिसूचना 2 अप्रैल को जारी की जाएगी। वोटों की गिनती 4 मई को होगी। चेन्नई से जॉय और कोलकाता से संदीपान की रिपोर्ट के साथ समाचार कक्ष से शक्ति सिंह।
भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिउँसो मेरा बूथ सबसे मजबूत संवाद कार्यक्रम अन्तर्गत असमका पार्टी कार्यकर्ताहरूसित संवाद गर्नुभयो। पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुहुँदै श्री मोदीले असमको वातावरण स्पष्ट रहेको भन्दै राज्यको जनता एनडीएलाई मतदान दिनका लागि तयार छ भन्नुभयो। प्रधानमन्त्रीले पार्टी कार्यकर्ताहरूलाई रेकर्ड जीत हासिल गर्नका लागि दिनरात काम गर्ने आग्रह गर्नुभएको छ। असममा मतदान 9 अप्रेलमा एकै चरणमा सम्पन्न हुनेछ। भारतीय जनता पार्टीले आज गुजरात विधानसभा उपचुनावको लागि आफ्नो उम्मेद्वारहरूको नामको घोषणा गरेको छ। पार्टीले उमरेठ विधानसभा क्षेत्रबाट हर्षदभाई गोविन्दभाई परमारलाई मैदानमा उतारेको छ। यस सीटमा उपचुनाव आगामी महिनाको 23 तारीख हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेताहरू पीयूष गोयल, किरेन रिजिजू र डाक्टर सुकान्त मजुमदार सहित कैयन नेताहरू र केन्द्रीय मन्त्रीहरूले आज निर्वाचन आयोगसित भेट गरेका छन्। बैठकपछि संवाददाताहरूलाई सम्बोधित गर्दै श्री रिजिजूले भन्नुभयो, पश्चिम बंगालमा स्वतन्त्र र निष्पक्ष चुनाव गराउनुपर्छ। पश्चिम बंगालकी मुख्यमन्त्री एवं तृणमूल कंग्रेसकी वरिष्ठ नेता ममता ब्यानर्जी र उहाँको पार्टीले राज्यमा चुनावी प्रक्रियालाई सम्पूर्ण रूपले हाइजेक गरेको उहाँले आरोप लगाउनुभयो। श्री रिजिजुले भन्नुभयो, उहाँले पश्चिम बंगालसित सम्बन्धित आफ्नो चिन्ताहरूलाई आयोग समक्ष राख्नु भएको छ र आयोगले स्वतन्त्र र निष्पक्ष चुनाव सुनिश्चित गर्नका लागि सबै आवश्यक कदम उठाउनेछ भनी आश्वासन दिएको छ। वित्त मन्त्री निर्मला सीतारामनले भन्नुभएको छ, संसदमा भारतीय अर्थव्यवस्थाको मजबूतीको उल्लेख गर्दै रूपियाँ मूल्य बजारद्वारा प्रेरित।
भएको र वैश्विक अनिश्चितताको बावजुद भारतको व्यापक आर्थिक आधारभूत तत्व मजबूत बनेको छ। आज लोकसभामा रूपियाँको अवमूल्यन सम्बन्धी प्रश्नकाल अवधि जवाफ मन्त्रीले भारतीय अर्थव्यवस्थाका आधारभूत संकेतक मजबूत रहेको बताउनुभयो। श्रीमती सीतारामनले वैश्विक अनिश्चितताका कारण विश्वभरिका मुद्राहरूमा अस्थिरता देखिएको बताउनुभयो। वित्त मन्त्रीले प्रमुख आर्थिक संकेतहरूलाई उल्लेख गर्दै मुद्रास्फीति कम भएको, जीडीपी वृद्धि दर 7% भन्दा माथि रहेको र चालू खाता घाटा 1% भन्दा कम रहेको बताउनुभयो।
भारत की इकोनॉमी एकदम स्ट्रांग है। हमारे फाइनेंस फिस्कल सिचुएशन स्ट्रांग है और फिस्कल डेफिसिट 5 साल में कैसे मेंटेन करके आ रहे हैं, इसके ऊपर पूरे दुनिया में प्रशंसा हो रही है। हमारे फॉरेन एक्सचेंज रिजर्व इतना साफ बरकरार है, सॉलिड भी है। इसके कारण आज हम डॉलर का व्यवस्था को पूरे दुनिया देख रही है। हर एक इमर्जिंग मार्केट का इकोनॉमी के साथ भारत को तुलना में हमारे रुपया ठीक चल रही है।
वित्त मन्त्री निर्मला सीतारामनले भन्नुभएको छ, देशका ब्याङ्कहरूले ग्राहक डेटाको सुरक्षा र गोपनीयता सुनिश्चित गर्न नियामक ढाँचा अन्तर्गत काम गर्नेछ। वित्त मन्त्रीले आज लोकसभामा प्रश्नकाल अवधि पूरक प्रश्नहरूको जवाफमा यो जानकारी दिनुभएको हो। श्रीमती सीतारामनले भन्नुभयो, रिजर्भ ब्याङ्कद्वारा जारी अपने ग्राहक को जाने केवाईसी ढाँचा र दिशा निर्देश अन्तर्गत ब्याङ्क ग्राहक जानकारीको गोपनीयता कायम राख्न आवश्यक छ। उहाँले भन्नुभयो, 5 भिन्दा भिन्दै अधिनियम छ र ब्याङ्कहरूले ती कानूनहरूको पालन गर्नुपर्नेछ।
The RBI has issued master directions, the instructions on customer secrecy of information and sharing of information.
reserve bank ने ग्राहकों की जानकारी की गोपनीयता और जानकारी साझा करने के बारे में व्यापक दिशा निर्देश जारी किए हैं।
So banks are required to maintain secrecy regarding the customer information.
बैंकों के लिए आवश्यक है कि वे ग्राहकों की जानकारी को गोपनीय रखें। मुख्य रूप से 5 विभिन्न कानून हैं।
There are at least mainly 5 different acts under which regulated entities such as the banks and data gathering aggregators will have to comply.
इनके अंतर्गत बैंकों और data इकट्ठा करने वाले संस्थाओं को नियमों का पालन करना होगा। इनमें भारतीय स्टेट bank अधिनियम, बैंकिंग company अधिनियम, क्षेत्रीय ग्रामीण बैंक अधिनियम, credit information company अधिनियम और सार्वजनिक वित्तीय संस्थान अधिनियम शामिल हैं।
State Bank of India Act, Banking Companies Act, Regional Rural Banks Act, Credit Information and Public Financial Institutions Act.
राज्यसभामा सदनका नेता तथा केन्द्रीय मन्त्री जेपी नड्डाले कंग्रेस र इण्डिया गठबन्धनले तुष्टिकरणको राजनीति गरेको र मुस्लिम समुदायलाई मुख्य रूपमा भोट ब्याङ्कको रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। राज्यसभामा श्री नड्डाले भन्नुभयो, विपक्षी दलहरूलाई न त बहसमा रूचि छ, न त लोकतान्त्रिक मूल्य वा संविधानको प्रति सम्मान छ। आज शून्यकालको बेला भएको एक घटनालाई उल्लेख गर्दै श्री नड्डाले भन्नुभयो, भाजपा सदस्य के लक्ष्मणले आफ्नो निर्धारित समयमा बोलिरहेको बेला इण्डिया गठबन्धनका सदस्यहरूले लगातार हंगामा गरे। उहाँले भन्नुभयो, यसले लोकतान्त्रिक र संसदीय प्रक्रियाहरूमा विश्वासको कमीलाई दर्शाउँदछ।
They are disrespectful to the constitution also and they do not also respect the parliamentary procedure. हमारे के लक्ष्मण जी ने जीरो our में जो उनको टाइम अलॉटेड था उसमें वो अपनी बात को कह रहे थे। थ्रू आउट सारे इंडिया अलायंस के लोगों ने उसको बोलने में व्यवधान पैदा किया। This speaks that they have got no faith in the democratic procedure.
लोकसभाले दिवालियापन तथा शोधन अक्षमता संहिता संशोधन विधेयक 2025 ध्वनिमतले पारित गरेको छ। विधेयकलाई शुरूमा संसदको चयन समितिमा पठाइएको थियो। त्यसपछि दिवाला अनि शोधन अक्षमता संहिता 2016लाई थप संशोधनका लागि सदनमा पेश गरिएको थियो। यसको उद्देश्य प्रक्रियागत ढिलाइ अनि व्याख्या सम्बन्धी मुद्दाहरूको समाधान गर्नु हो। लोकसभामा दिवालियापन तथा दिवालियापन संहिता संशोधन विधेयक आईबीसी 2025 माथि भएको बहसको जवाफ दिँदै केन्द्रीय मन्त्री वित्त मन्त्री निर्मला सीतारामनले भन्नुभयो, यो संहिताको उद्देश्य ऋण वसुलीको लागि तन्त्रको रूपमा मात्र काम गर्नु होइन, तर व्यवसायहरूलाई सुरक्षा प्रदान गर्नु, वित्तीय संकट समाधान गर्नु र उद्यमीहरूलाई सुरक्षा प्रदान गर्नका लागि एउटा रूपरेखा तयार पार्नु हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
कानूनी मदद और सलाह दिलाते, टेलीलॉ हमें सही राह दिखाते।
अब टेलीलॉ के माध्यम से न सिर्फ घर बैठे मुफ्त कानूनी सलाह ले सकते हैं, बल्कि अनुभवी वकीलों से कोर्ट में कानूनी सहायता भी पा सकते हैं।
तो डाउनलोड करें आज ही Tele Law for Citizens mobile app अथवा लॉग इन करें www.tele-law.in या अपने नजदीकी सीएससी सेंटर से संपर्क करें। न्याय विभाग, भारत सरकार द्वारा जनहित में जारी।
यो आकाशवाणी हो। बिहारका मुख्यमन्त्री तथा दल युनाइटेडका अध्यक्ष नीतिश कुमारले राज्यसभामा हालै निर्वाचित भएपछि संवैधानिक प्रावधानहरूको पालना गर्दै राज्य विधान परिषदको सदस्यबाट राजीनामा दिनुभएको छ। जेडीयू विधायक संजय गान्धीले नीतिश कुमारको राजीनामा विधान परिषदका अध्यक्ष अवधेश नारायण सिंहलाई सुम्पिनुभयो। पटनामा पत्रकारहरूसितको कुराकानीमा वरिष्ठ मन्त्री विजय कुमार चौधरीले यो जानकारी साझा गर्नुभयो। मुख्यमन्त्रीको राजीनामाबारे आधिकारिक घोषणा चाँडै हुने अपेक्षा गरिएको छ। जेडीयू प्रमुख यस महिनाको 16 तारीखमा राज्यसभाका लागि निर्विरोध निर्वाचित हुनुभएको थियो। यसैबीच भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनले आज बिहार विधानसभाको सदस्यताबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता सेनानी श्यामजी कृष्ण वर्माको पुण्यतिथिमा उहाँलाई आज श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, श्यामजी कृष्ण वर्माले आफ्नो क्रान्तिकारी विचारहरूबाट स्वतन्त्रता आन्दोलनमा एक नयाँ चेतना संचार गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि एक दिनको गुजरात भ्रमणमा रहनुहुनेछ। यस अवधि श्री मोदीले महावीर जयन्तीको अवसरमा गान्धीनगरमा सम्राट सम्प्रति संग्रहालयको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। महावीर जैन आराधना केन्द्र परिसरमा स्थित यस संग्रहालयमा 7 भिन्ना भिन्दै भाग रहेको छ। संग्रहालयले शताब्दीौंदेखि पुरानो दुर्लभ अवशेष, जैन कलाकृति र परम्परागत सम्पदा संग्रहको संरक्षण र प्रदर्शन गरेको छ। श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिशानायकेले पश्चिम एशिया संकटको बीच देशमा इन्धन पठाउन भारतको सहयोगको लागि कृतज्ञता व्यक्त गर्नुभयो। कोलम्बोमा पेट्रोलियमको एक ठूलो खेप आइपुगेपछि श्री दिशानायकेले सोशल मीडिया पोस्टमा भन्नुभयो, उहाँले हालै प्रधानमन्त्री नरेन्द्र मोदीसित श्रीलंकामा इन्धन अभावको बारे वार्तालाप गर्नुभएको थियो। शनिबार कोलम्बोमा 20,000 मेट्रिक टन डिजल र 18,000 मेट्रिक टन पेट्रोलको खेप आइपुगेपछि उहाँले भारतले गरेको तत्काल सहयोगको लागि धन्यवाद दिनुभयो। थप दुई भारतीय एलपीजी ट्याङ्कर 94,000 टन एलपीजी लिएर स्वदेश फर्किरहेका छन्। दुवै ट्याङ्करहरूले होर्मुज जलडमरू मध्य सुरक्षित पार गरिसकेका छन्। एक रिपोर्ट सुन्नुहोस्।
एक एलपीजी टैंकर BWTYR कल मुंबई पहुंच सकता है। वहीं दूसरे टैंकर BWELM के 1 अप्रैल को न्यू मैंगलोर पहुंचने की उम्मीद है। पश्चिम एशिया में जारी तनाव के कारण हॉर्मुज जलडमरू मध्य से जहाजों की आवाजाही लगभग हो गई थी। हालांकि ईरान ने पिछले सप्ताह कहा था कि गैर शत्रुतापूर्ण जहाज इस जलमार्ग से गुजर सकते हैं। इससे पहले भारत के 4 एलपीजी टैंकर सुरक्षित रूप से जलडमरू मध्य से गुजर चुके हैं। पाइन गैस और वसंत नामक जहाज, जिसमें 92,612 टन एलपीजी थी, 26 से 28 मार्च के बीच भारतीय बंदरगाहों पर पहुंचे थे। वहीं एमटी शिवालिक और एमटी नंदा देवी जहाज, जिनमें लगभग 92,712 टन एलपीजी थी, 16 मार्च को रात के मुंद्रा बंदरगाह और 17 मार्च को कांडला बंदरगाह पहुंचे थे। विश्व दर्पण के लिए शक्ति सिंह।
भारतकी शीतल देवीलाई विश्व तीरन्दाजीको वर्ष 2025 को सर्वश्रेष्ठ प्यारा तीरन्दाज चयन गरिएको छ। जम्मू कश्मीरकी 19 वर्षीय शीतल देवी पछिल्लो वर्ष दक्षिण कोरियाको झ्वाङझुमा आयोजित विश्व प्यारा तीरन्दाजी च्याम्पियनशीपमा महिला कम्पाउण्ड व्यक्तिगत स्पर्धामा स्वर्ण पदक जित्ने र एकमात्र हातविहीन तीरन्दाज हुन्। उनले विश्व च्याम्पियनशीपमा महिला टीममा रजत र मिक्स टीममा काँस्य पदक पनि जितेकी छन्। आईपीएल क्रिकेटमा आज साँझ 7:30 बजे गुवाहाटीको बर्सापारा क्रिकेट स्टेडियममा राजस्थान रोयल्सको सामना चेन्नई सुपर किङ्ससित हुनेछ। हिजो मुम्बईको वानखेड़े स्टेडियममा भएको दोस्रो म्याचमा मुम्बई इण्डियन्सले कोलकाता नाइट राइडर्सलाई 6 विकेटले पराजित गरेको थियो। एसियाली बक्सिङ च्याम्पियनशीप आजदेखि मंगोलियाको उलानबटोरमा शुरू भइरहेको छ। भारतकी निखत जरीन, लवलीना बोरगोहाई, जैस्मिन ल्याम्बोरिया, अंकुशिता बोरो, अरुन्धती चौधरी र अल्फिया पठानले बाई पाएर अर्को चरणमा प्रवेश गरेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। तमिलनाडु र पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणको अधिसूचना जारी हुनसाथ नामांकन प्रक्रिया शुरू भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले असमका पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुभयो। वित्तमन्त्री निर्मला सीतारामनले भन्नुभएको छ, भारतीय रूपियाँ मूल्य बजारद्वारा प्रेरित भएको छ र वैश्विक अनिश्चितताको बावजुद भारतको व्यापक आर्थिक आधारभूत मजबूत बनेको छ। लोकसभाले दिवाला एवं शोधन अक्षमता संहिता संशोधन विधेयक 2025 ध्वनिमतले पारित गरेको छ र बिहारका मुख्यमन्त्री नीतिश कुमारले राज्यसभामा निर्वाचित भएपछि राज्य विधान परिषदको सदस्यताबाट राजीनामा दिनुभएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।